हामीले खाएको खानेकुरा पेट हुँदै आन्द्रामा गएर डाइजेस्ट भएर दिशा भएर बाहिर निस्कन करिब 1 दिनदेखि 3 दिनसम्म लाग्न सक्छ। जति छिटो निस्कियो डायरिया हुन्छ भने जति ढिलो निस्कियो कन्स्टिपेसन हुन्छ। आज समयमा दिशा नहुने वा साह्रो दिशा हुने कब्जियतको समस्या अर्थात् कन्स्टिपेसन हुने समस्या, बारम्बार ढ्याउ आउने समस्या र पेटको आन्द्रामा ग्यास भरिएर पेट दुख्ने वा पेट ठुलो हुने समस्या हुँदा घरमा गर्न सकिने उपचार र यस्तो समस्या हुनै नदिने उपाय बारेमा बताउने प्रयास गर्नेछु। हामीले खाएको खानेकुरा पेटको एसिड, विभिन्न किसिमका इन्जाइम्सहरू र विभिन्न खाले ब्याक्टेरियाले टुक्रँदै केही डाइजेस्ट हुँदै तल सानो आन्द्रामा ओर्लन्छ। यस सानो आन्द्रामा शरीरले लिनुपर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू लिन्छ अनि ठुलो आन्द्रातर्फ पठाउँछ। प्राय यो ठुलो आन्द्रामा शरीरले पानी सोस्ने काम गर्छ। यदि यस ठुलो आन्द्रा नियमित रूपमा काम गरेन र कुनै कारणले अति धेरै चल्यो भने पानी सोस्न भ्याउँदैन र डायरिया भएर निस्कन्छ। र फेरि अति ढिलो चल्यो भने त्यस भागको कन्टेन्ट लामो समय रहन्छ र शरीरले चाहिने भन्दा ज्यादा पानी सोसिदिन्छ अनि दिशा साह्रो भएर निस्कने हुन्छ अनि कब्जियतको समस्या देखिन्छ। यो ठुलो आन्द्रा नियमित रूपमा नचल्ने समस्या कसैको जन्मिएदेखिकै समस्या हुन्छ र पछि बढ्दै जाने हुन्छ। कसैको भने एक्सर्साइज नभएर वा मोबिलिटी कम भएको कारण, पानी कम पिएको कारण र फेरि कसैको डायटमा फाइबरको मात्रा कम भएको कारण र कसैको नियमित रूपमा खाएको औषधिको कारण हुन सक्छ। लामो समय कन्स्टिपेसन भयो भने हेमोरोइड्स अर्थात् पाइल्स, एनल फिसर्स आदि हुने सम्भावना बढ्छ। कसैको ठुलो आन्द्रामा बारम्बार घाउ हुने समस्या भयो भने उस्तै परे क्यान्सर समेत हुने सम्भावना रहन्छ। प्राय जुन कारणले ठुलो आन्द्रा सुस्ताएर कब्जियत हुन्छ सोही कारण माथिको पेट र सानो आन्द्रा समेत सुस्ताउँछ। राम्रो मुभमेन्ट नभएपछि चाहिने भन्दा लामो समय माथिको माथि र तलको तलै अड्कने, सरसर्ती नसर्ने हुँदा खाना खाँदा नियमित रूपमा मुखबाट छिरेको हावा र पेटमा गोबर ग्यास जस्तो भएर ब्याक्टेरियाले खाद्य तत्त्व टुक्राउँदा निकालेको ग्यास धेरै नै जम्मा भइदिन्छ। सोही ग्यास ढ्याउ भएर माथि निस्कन सक्छ। कसैको स्टमकमा वा आन्द्रामै जम्मा भएर पेटकै आकार ठुलो बनाउने वा पेट अति दुखाउने सम्भावना बढाउँछ। उपचार। कब्जियत हुने, बारम्बार ढ्याउ आउने, आन्द्रामा ग्यास जम्मा भएको कारण अति साह्रो दुख्ने, पेट ठुलो हुने समस्या प्राय एकै खाले बानी व्यवहारको कारणले हुने गर्छ। यी सबै समस्याहरू सुरु हुनै नदिन निम्न कुराहरू गर्नुहोस्। दिनको 2-3 किलोमिटर हल्का दौडनुहोस्, हल्का जगिङ गर्नुहोस्। हिँडेर मात्र नहुन सक्छ वा दौडन सक्नुहुन्न भने दिनको 1500 पटक डोरी खेल्नुहोस्, बिस्तारै सुरु गर्नुहोस्। दिनहुँ दही खानुहोस्। दहीले पाचन प्रणालीमा सहयोग गर्छ। पेटको खाना राम्रोसँग पचाउन सहयोग गर्ने खाले राम्रो खाले ब्याक्टेरिया पनि हुर्कन सहयोग गर्छ। दही जुन समयमा खाए पनि हुन्छ, राति पनि खान हुन्छ। दही खान नमिल्ने रोगहरू हुँदैनन्। दहीले चिसो बनाउँछ भन्ने कुरा गलत कुरा हो। खानेकुरा तातो र चिसो हुँदैन। कसैले दही खायो भने घाँटी समाउँछ भन्छन्। दही रेगुलर नखाएको कारणले त्यस्तो अनुभव भएको हो। दही नियमित खायो भने शरीरलाई बानी पर्दै जान्छ। पानी प्रशस्त पिउनुहोस्। एकै पटक धेरै खाना नखानुहोस्। भोक नलागी केही कुरा पनि नखानुहोस्। बेलुकी ढिलो नखानुहोस्। खानामा फाइबरको मात्रा बढाउनुहोस्। बोडी, सिमी, राजमा, गहुँ, जौ, मकै, गाजर, बदाम, आलमन्ड, फर्सी, घिरौला, करेला, भिन्डी आदिमा प्रशस्त फाइबर हुने गर्छ। सकेसम्म हरियो परियो फलेको फुलेको कुरामा जोड दिनुहोस्। हरियो परियोमा धेरै फाइबरहरू हुन्छन्। खानेकुरा खाँदा स्वास्थ्यको हिसाबमा मात्र सोच्नुहोस्। मुख र जिब्रोको लागि मात्र, मिठोको लागि मात्र नखानुहोस्। उकालो चढ्नुपर्ने वा निकै फिजिकल एक्टिभिटी गर्नुपर्ने दिनमा मात्र माछा मासु खाने बानी गर्नुहोस्।
यदि सामान्य दिनमा माछा मासु खानुहुन्छ भने उक्त खाएको मासुबाट पाउने क्यालोरिज र एनर्जी बराबरको हिँडडुल र अन्य काम गर्नुहोस्। यदि यहाँ भनेको 5 कुराहरू नियमित गर्न सक्नुहुन्न भने वा गर्दा गर्दै पनि ढ्याउ आउने, पेटमा ग्यास जम्मा हुने, दुख्ने, पेट फुलेको जस्तो हुन्छ भने पेटमा ग्यास लामो समय जम्मा हुन नदिने औषधि खान सकिन्छ। कसैको पेटमा डाइजेस्ट गर्नलाई चाहिने राम्रो ब्याक्टेरियाको तुलनामा नराम्रो ब्याक्टेरिया धेरै बढ्ने हुँदा पेटमा ग्यास धेरै जम्मा हुने र पेट अति नै ठुलो बलुन झैँ तन्केको जस्तो समेत हुन सक्छ। यस्तो अवस्थामा पेट सम्बन्धी डाक्टरसँग नै कन्सल्ट गरेर उपचार गर्नुपर्छ। डाक्टरले प्रेस्क्राइब नगरी जथाभावी एन्टिबायोटिक खाँदा शरीरको नराम्रो ब्याक्टेरिया त मर्ने, तर त्यसको साथमा पेटको खाना डाइजेस्ट गर्ने राम्रो ब्याक्टेरिया पनि मर्ने हुँदा पटक पटक जथाभावी एन्टिबायोटिक खानेको धेरै महिनासम्म पेट सम्बन्धी समस्या बल्झिरहने हुन्छ। जथाभावी एन्टिबायोटिक खाएर एकपटक सुहा भएको राम्रो खाले ब्याक्टेरियाको कोलोनी फर्किएर आउन केही महिनादेखि केही सालसम्म लाग्न सक्छ। त्यसैले पनि राम्रो ब्याक्टेरिया हुर्काउन प्रोबायोटिकहरू जस्तै दही, नुन कम राखेको गाडेको सिसीको अचार, किम्ची आदिहरू खाने गर्नुपर्छ। कब्जियत अर्थात् कन्स्टिपेसन भइसकेपछि कस्तो उपचार गर्ने? यहाँ मैले भनेको कुरा 12 वर्षभन्दा माथिको उमेरको लागि मात्र लागू हुन्छ। त्यसभन्दा कम उमेरको हकमा बच्चाको डाक्टरसँग नै कन्सल्ट गर्नुपर्छ। यदि दिशा नभएको 2 दिन भयो र अप्ठ्यारो महसुस भएको छ भने पहिला फाइबर सप्लिमेन्ट 1 देखि 2 चम्चा 1 ग्लास पानीमा खानुहोस्। यस्तो फाइबर सप्लिमेन्ट धेरै किसिमको पाइन्छ। मिल्दासम्म पहिला सिलियम फाइबर अर्थात् इसबगोल मात्र भएको र अन्य कुनै पनि स्टिमुलेन्ट नमिसाएको प्रयोग गर्नुहोस्। यस्तो फाइबर सप्लिमेन्ट जहिले पनि दिशा नभएको 2 दिन कट्ने बित्तिकै खाँदा हुन्छ। यो खाएपछि नियमित भन्दा अलि धेरै पानी पिउनुपर्छ, नत्र झन कब्जियत बढाउन सक्छ। फाइबर सप्लिमेन्टले मात्र पनि भएन भने तेस्रो दिनमा फाइबरसँगै ल्याक्टुलोज 15 ml जति केही घन्टाको फरकमा केही समय विचार गरेर 2 पटकसम्म लिनुहोस्। ल्याक्टुलोजले पनि भएन भने चौथो दिनमा गुदद्वारमा राख्ने सपोजिटरी मात्र प्रयोग गर्नुहोस्, अन्य अघि भनेको खाने औषधि नखानुहोस्। सपोजिटरीले पनि भएन भने अब धेरै कुरेर बस्नु हुँदैन, पेट सम्बन्धी डाक्टरलाई देखाइहाल्नुपर्छ। कसैको ठुलो आन्द्राको भाग तन्किएर अपरेसन गरेर समाधान गर्नुपर्ने खालको स्थिति समेत उत्पन्न हुन सक्छ। यदि उमेर अलि ढल्केको छ, हिँडडुल त्यति गर्न सकिँदैन र बारम्बार कब्जियत हुने गरेको छ भने नियमित जस्तो डकुसेट सोडियम 100 मिलिग्राम बराबरको पिल वा झोल औषधि नियमित लिनुपर्ने हुन सक्छ। वृद्ध वृद्धामा यस औषधि कब्जियत हुन नदिन नियमित प्रयोग गरिन्छ। युवाले पनि प्रयोग गर्दा हुन्छ। औषधि र उपचार गर्ने विधि अन्य पनि हुन्छन्। यहाँ भनिएको औषधि उपचारले काम गरेन भने तपाईको कब्जियत हुने कारण पत्ता लगाउन र सोही कारक तत्त्वको उपचार गर्न तपाई पेट सम्बन्धी डाक्टरकोमै जानुपर्छ। र अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईलाई कन्स्टिपेसन वा कब्जियत छ भने औषधिमा मात्र भर पर्नु हुँदैन। अघि भनिएको एक्सर्साइज र डाइटमा दिनहुँ ध्यान दिनुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा सक्नुहुन्छ भने कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।